नमस्कार, सारेगमप सङ्गीत पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि सदाको झैँ न्यानो अभिवादन। सदा झैँ एउटा सानो भजनको टुक्रा लिएर सदा झैँ हजुरहरू सामु उपस्थित भएको छु। हाम्रो च्यानल नयाँ छ, सबैले हेरिदिनु होला, माया गरेर लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यस कारणले आफ्नो साथीभाइहरूलाई पनि सब्सक्राइब गर्नको लागि भनिदिनु होला, किनकि उहाँहरूलाई पनि तपाईँहरूलाई जस्तै यस्तै छोटो मिठो भजनका टुक्काहरू बजाउने तरिका सिक्नलाई आसान होस्। सुरु गरौँ अब। बाँसैको मुरली आधा डढेको, तैपनि राधालाई मन परेको। बाँसैको मुरली आधा डढेको, फेरि जानु पर्यो। बाँसैको मुरली आधा डढेको, पहिला यहाँसम्म आउनु पर्यो, त्यस पछाडि को गरेर यहाँ जानु पर्यो। तैपनि राधालाई मन परेको। बाँसैको मुरली आधा डढेको, बाँसैको मुरली आधा डढेको, तैपनि राधालाई मन परेको, तैपनि राधालाई मन परेको। यसै गरेर मानिसको स्वर अनुसारको स्केल तलमाथि हुनसक्छ, नोटेसन तलमाथि हुनसक्छ, त्यसमा केही फरक पर्दैन। हजुरहरूलाई कसरी सहज लाग्छ, कसरी सजिलो लाग्छ त्यसरी बजाउन सक्नुहुन्छ। यसको चाहिँ अन्तरा चाहिँ यमुनाको चिसो पानी कृष्ण नुहाउने, यमुनाको चिसो पानी कृष्ण नुहाउने, कृष्णजीले दही चोरेको अति सुहाउने, कृष्णजीले दही चोरेको अति सुहाउने। भनिसकेपछि फेरि यसलाई सुगन्ध अथवा मिठास ल्याउनलाई चाहिँ बाँसैको मुरली नजाने, अगाडि लयमा नजाने, त्यसबाट तैपनि राधालाई मन परेको। यसले गर्दाखेरि चाहिँ भजनमा एकदम सुमधुर मिठास लिएर आउने काम गर्छ। अब यसलाई हेरौँ सरसर्ती सुरुको हाम्रो लयदेखि पछिको अन्तरासम्म एकनासले बिस्तारै बजाउँछु, हेरेर यसै गरी हजुरहरूले पनि बजाउनु होला। बाँसैको मुरली आधा डढेको, बाँसैको मुरली आधा डढेको, तैपनि राधालाई मन परेको, तैपनि राधालाई मन परेको। बाँसैको मुरली आधा डढेको, बाँसैको मुरली आधा डढेको, तैपनि राधालाई मन परेको, तैपनि राधालाई मन परेको। यमुनाको चिसो पानी कृष्ण नुहाउने, यमुनाको चिसो पानी कृष्ण नुहाउने, कृष्णजीले दही चोरेको अति सुहाउने, कृष्णजीले दही चोरेको अति सुहाउने, तैपनि राधालाई मन परेको, तैपनि राधालाई मन परेको। अनि बल्ल बाँसैको मुरली आधा डढेको, बाँसैको मुरली आधा डढेको, तैपनि राधालाई मन परेको, तैपनि राधालाई मन परेको। हस् त, यस्तै मिठो छोटो सहजीकरण गर्नलाई सजिलो तरिकाले हार्मोनियम नोटेसनहरू भजनका अथवा कुनै पनि गीतका नोटेसनहरू सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। हस्त धन्यवाद।